हाम्रो पार्टी छ। म तपाईँ सबै कमरेडहरूलाई बडो गम्भीरताको साथ यो विषयलाई विचार गर्न अपिल गर्न चाहन्छु। जसरी हिजो जनवादी क्रान्तिका निम्ति वातावरण बनाउन हामीले निर्वाचनमा सहभागी पनि भयौँ र हाम्रो त्यति बेला निर्वाचनमा सहभागी हुने निर्णयलाई एक थरी मानिसहरूले दक्षिणपन्थी नीति, दक्षिणपन्थी अवसरवादी भनेर विरोध गरेको म अहिले पनि भर्खरै जस्तो झलझली सम्झिराखेकै छु। मलाई कस कसले त्यस्तो विरोध गरेका थिए भन्ने कुरा पनि मलाई पुरै सम्झना छ। तर इतिहासले प्रमाणित गर्यो कि हामीले दिएको नीति सही थियो। त्यसले जनयुद्धलाई व्यापक जनताको बीचमा पुर्याउने आधार खडा गर्यो। एकता केन्द्र बनाएर गरेको वैचारिक राजनीतिक बहसले सिङ्गो देशमा जनयुद्धको विचार र राजनीतिलाई तिखार्ने र एउटा पङ्क्तिलाई, क्रान्तिकारीहरूको एउटा विशाल पङ्क्तिलाई जनयुद्ध र क्रान्तिको निम्ति आफूलाई बलिवेदीमा होम्ने गरी तयार पार्न निकै ठुलो भूमिका त्यसले खेल्यो। यदि हामीले कार्यनीतिक रूपमा निर्वाचनमा सहभागी भएर जनतामा गएर साँचो कुरा नभनेको भए या हाम्रा 11 जना त्यति बेला जनप्रतिनिधि थिए संसदमा, त्यति बेलाको संसदमा ती 11 जना सांसदहरूले संसदको रोस्टमबाट नयाँ जनवादी क्रान्ति जिन्दाबाद, सामन्तवाद साम्राज्यवाद मुर्दाबादको नारा नलगाएको भए, गर्ने जमर्को नगरेको भए या मैले त्यो चिठी त्यति बेला नलेखेको भए के हुन्थ्यो होला, या हामी त्यहाँ गएर त्यो नारा सदनभित्रबाट नलगाएको भए के हुन्थ्यो होला। म तपाईँ सबै मजदुर साथीहरू र यहाँ उपस्थित पार्टीका नेता कार्यकर्ता साथीहरूलाई यो विषय गहिरो गरी विचार गर्न म विशेष आग्रह गर्न चाहन्छु। र आज हामी समाजवादी क्रान्ति अगाडि बढाउने बडो ठुलो चुनौतीपूर्ण ऐतिहासिक र युगान्तकारी जिम्मेवारीको सङ्घारमा छौँ। कसरी समाजवादी क्रान्ति सुरु गर्ने, समाजवादी क्रान्तिको निम्ति विचार र राजनीतिको तयारी कसरी गर्ने, सङ्गठनको तयारी कसरी गर्ने, यो प्रश्न यति बेला हाम्रो अगाडि खडा छ। त्यसकारण हामीले त्यसको तयारीको लागि भनेर पार्टीको 8औं महाधिवेशनमा तपाईहरुलाई थाहा छ, समाजवादी क्रान्तिको 21औं शताब्दीमा समाजवादी क्रान्तिको नेपाली बाटो या नेपाली समाजवादी क्रान्तिको विशेषताबारे हामीले चर्चा गर्यौं। पहिलो पाइलो समाजवादी क्रान्तिको दिशामा, वैचारिक राजनीतिक तयारीको दिशामा पहिलो कदम हाम्रो पार्टीको 8औं राष्ट्रिय महाधिवेशनमा सर्वसम्मत रूपले पारित भएको म तपाईहरुलाई भन्न चाहन्छु। जसरी मैले जनयुद्ध र जनवादी क्रान्तिको तयारीको बेलामा मैले अघि भने जस्तै विश्वभरिका क्रान्ति र प्रतिक्रान्ति र नेपालभित्रकै विभिन्न समय र कालखण्डका विद्रोह र त्याग बलिदानका पनि घटनाहरूको अध्ययन गरेर नेपाली क्रान्ति यसरी पहिलो, दोस्रो, तेस्रो, चौथो कदम गर्दै अगाडि जान्छ भन्ने खाका कोरिएको थियो। यदि त्यसो नकोरिएको हुन्थ्यो भने मलाई लाग्छ जनवादी क्रान्ति जुन ढङ्गले अगाडि बढ्यो त्यो सम्भव थिएन। आज हामी फेरि समाजवादी क्रान्तिको लागि 8औं राष्ट्रिय महाधिवेशनले पहिलो पाइलो अगाडि सारेको छ। नेपाली विशेषताको समाजवाद, नेपालको भूगोल, नेपालको इतिहास, नेपालको संस्कृति, नेपाली वर्गको बनोट, नेपालको उत्पादक शक्ति र उत्पादन सम्बन्धको स्थिति, विज्ञान प्रविधिको विकास, अहिले डिजिटलाइजेसन र ग्लोबलाइजेसनको युग, त्यसले विश्वभरिका मानिसहरूको सम्बन्धमा ल्याएको परिवर्तन, आइटीको यो युगमा एआई भनेर हामीले आर्टिफिसियल इन्टेलिजेन्सको कुरा गरेका छौँ। अघि हाम्रो रामदीप आचार्यले त्यही कुरा त्यो बारे बताउनु भयो। यो सबै सबै कुराहरूको सैद्धान्तिक विवेचनासहित हामीले एउटा गोरेटो चाहिँ 8औं महाधिवेशनमा कोरेका छौँ र त्यो 8औं महाधिवेशनमा कोरेको गोरेटोलाई अझ फराकिलो पार्नु पर्नेछ। त्यसलाई हामीले फराकिलो मात्रै होइन, त्यसलाई आम रूपमा नेपाली जनताले बुझ्ने गरी त्यसलाई परिमार्जित गर्नुपर्नेछ र हामी यो प्रक्रियामा छौँ। मजदुर साथीहरू, जसरी त्यति बेला हामीले ट्रेड युनियन मुभमेन्टलाई, ट्रेड युनियन आन्दोलनलाई अग्रणी आन्दोलन मानेर त्यसको वर्गीय नेतृत्वमा, त्यसको राजनीतिक प्रतिनिधिका हैसियतले पार्टी गठन गरेर जनयुद्ध गरेका थियौँ। अहिले फेरि समाजवादी क्रान्तिको निम्ति त झन् बढी मजदुर वर्गको सक्रियता, मजदुर वर्गको राजनीतिक प्रतिनिधिले विचार र राजनीतिलाई अझ तिखार्ने, अझ त्यसलाई धारिलो पार्ने आवश्यकता छ। हिजो त मजदुर किसान एकताको आधारमा जनवादी क्रान्तिको कुरा गरिएको थियो। अहिले मजदुर वर्गको नेतृत्वमा सबै उत्पीडित वर्ग, जाति, क्षेत्र, लिङ्ग, समुदाय सबैको अधिकारलाई पुनर्परिभाषित गरेर समाजवादी क्रान्तिमा उनीहरूको भूमिका, उनीहरूको जिम्मेवारीलाई परिभाषित गरेर क्रान्तिको फेरि एउटा नयाँ रणनीति विकास गर्नु छ। मैले यति पृष्ठभूमि तपाईहरुलाई किन भनिराखेको छु कमरेडहरू भने, अहिले समाजवादी क्रान्तिको लागि हामी फेरि एउटा निर्वाचन प्रक्रियामा छौँ। जसरी पञ्चायत विरोधी आन्दोलन सफल भएपछि जनयुद्धको तयारीको लागि एकातिर हामीले कम्युनिस्टहरूको बीचमा एकताको झन्डा उठायौँ, अर्कोतिर निर्वाचनमा सहभागी भएर जनवादी क्रान्तिको आवश्यकताबारे प्रचार गऱ्यौँ भने जस्तै, मलाई थाहा छैन तपाईँहरूले मलाई कतिको पिछा गरिराख्नु भएको छ कि छैन मैले भनिराखेको कुरालाई। हामीले अहिले फेरि नयाँ परिस्थितिमा, किनकि हामीले जनयुद्धको तागतको बलमा सामन्तवादलाई मूलभूत रूपमा परास्त गर्यौँ, सामन्तवादको राजनैतिक प्रतिनिधि राजतन्त्र, निरङ्कुश राजतन्त्रलाई परास्त गर्यौँ, देशलाई सङ्घीय लोकतान्त्रिक गणतन्त्रमा ल्यायौँ। तर यो सङ्घीय लोकतान्त्रिक गणतन्त्र बुर्जुवाहरूसँग, पुँजीपतिहरूसँग सम्झौता गरेर आएको गणतन्त्र हो। यो हामी कम्युनिस्टहरू र क्रान्तिकारीहरूले आफ्नो तागतको बलमा पुरै आफ्नै राज्य सत्ता बनाउने गरी गरिएको ल्याइएको गणतन्त्र होइन। यो गणतन्त्र निरङ्कुश सामन्ती राजतन्त्रका विरुद्ध, सामन्तवादका विरुद्ध मुख्य रूपमा अरू त्यससँग अन्तर्विरोध राख्ने बुर्जुवाहरूसँग पनि, कतिपय अवस्थामा दलालहरूसँग पनि एक हदसम्म राजनीतिक कम्प्रोमाइज गरेर आएको सङ्घीय लोकतान्त्रिक गणतन्त्र हो। तपाईँ हामी माओवादी केन्द्रसँग सम्बन्धित कमरेडहरूले यो कुरालाई अलि गहिरो गरी बुझ्न जरुरी छ। अलि गहिरो गरी छिपछिपे बुझेर हुँदैन। म यो कुरा नेतृत्वको हैसियतले मैले जति बेला शान्ति वार्ताको निम्ति 7 राजनीतिक दलसम्मसँग संवादको नेतृत्व गर्दै थिएँ, हामीलाई थाहा थियो कि हामी जोसँग सम्झौता गर्दैछौँ, वार्ता गर्दैछौँ, तिनीहरू पुँजीवादी हुन् भन्ने निष्कर्ष हामीले रुकुमको चुनमाङमा भएको केन्द्रीय समितिको बैठकमा निकाल्यौँ। तपाईँहरूलाई चुनमाङ बैठक भन्ने पक्कै सुन्नु भएको छ र त्यो चुनमाङ बैठकमा हामीले भन्यौँ कि अब नेपालमा हाम्रो नेतृत्व अन्तर्गत प्राप्त भएको सफलता, जनयुद्धले प्राप्त गरेको सफलता, हामीले स्थापना गरेका जनसत्ता, जनअदालत, जनसेना लगायत विभिन्न उत्पीडित समुदायलाई हामीले वैचारिक राजनीतिक ढङ्गले जसरी शस्त्र सज्जित गराइयो, किनकि विचारको हतियारभन्दा ठुलो हतियार अरू केही पनि हुँदैन। यद्यपि हामीसँग बन्दुक पनि साथसाथै विचारसँगै बन्दुक पनि थियो र त्यो स्थितिमा हामीले भन्यौँ, अहिले एउटा ठुलो ऐतिहासिक अवसर हाम्रो अगाडि छ, किनकि निरङ्कुश राजतन्त्रले पुँजीवादी संसदीय पार्टीहरूमाथि पनि दमन गर्दै गरेको बेला छ। चर्को अधिनायकवादी शासन चलाउने षड्यन्त्रको बेला छ। भयानक दरबार हत्याकाण्डबाट राजतन्त्र पुरै बदनाम भएको र जसलाई राजा भनियो त्यो हत्यारो हो भनेर जनताले बुझेको छ, महसुस गरेको छ। यही नै बेला हो, यही नै बेला हो हामीले निरङ्कुश राजतन्त्रसँग अन्तर्विरोध राख्नेहरूसँग संवाद गरेर पहिला राजतन्त्र, निरङ्कुश तन्त्र, सामन्तवादलाई ढलाउनुपर्छ र हामी त्यसको निम्ति पहल हामीले नै गर्नुपर्छ, अरू कसैले गरेर हुनेवाला छैन भनेर सुनमान बैठकमा भनिएको थियो। म तपाईँ सबै कमरेडहरूलाई यो कुरा पनि नोट गर्न म विशेष अनुरोध गर्न चाहन्छु। त्यति सजिलै हामी यहाँ आइपुगेका छैनौँ। हामीले त्यसो भनिसकेपछि पनि 7 राजनीतिक दलहरू आँट गरेर गणतन्त्रमा जाने, संविधान सभामा जाने ठाउँमा पुगिसकेका थिएन। त्यसलाई पुर्याउनको लागि हामीले अझै जोखिम उठाउन पर्ने थियो। केही ठुला फौजी कारवाहीहरू र नेतृत्वको राजनीतिक पहलकदमी मिलाएर मात्रै हामी त्यो ठाउँमा पुग्न सक्थ्यौँ। त्यसकारण मैले अब लामो व्याख्या गरिनँ। म कमरेडहरूलाई भन्न चाहन्छु, मैले नेतृत्वको हैसियतले एक पक्षीय रूपमा 3 महिने युद्धविरामको घोषणाको वक्तव्य जारी गरेँ। सायद तपाईँहरूले कैयौँले बिर्सिनु भयो होला, कैयौँले सम्झिराख्नु भएको होला। त्यो एक पक्षीय रूपमा कसैसँग वार्ता गरेर होइन, सत्तासँग वार्ता गरेर होइन, माओवादीका हैसियतमा हामीले 3 महिना एकलौटी युद्धविरामको घोषणा गरेपछि देशको राजनीतिमा भयानक ठुलो तरङ्ग पैदा भयो र त्यही 3 महिने युद्धविरामले 12 बुँदे समझदारीको निम्ति 7 राजनीतिक दललाई उत्प्रेरित गर्यो। त्यसैले संविधान सभामा सबैलाई आउन बाध्य पार्यो, त्यसैले शान्ति सम्झौतामा जान बाध्य पार्यो र त्यसैले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको घोषणा गर्ने ठाउँमा देशका तमाम राजनीतिक शक्तिहरूलाई राजतन्त्र बाहेक सबैले ल्याउने ठाउँमा पुर्यायो। मैले अलिकति मेहनत गरेर तपाईँहरूसँग यो कुरा आज पोखरामा गण्डकी प्रदेश स्तरको यो भेलामा म तपाईँहरूलाई राख्दैछु र आज हामी फेरि समाजवादी क्रान्तिको निम्ति एकातिर हामी चुनावी प्रतिस्पर्धाको लडाइँमा फेरि एकचोटि हामीले सम्पूर्ण तागत लगाएर हाम्रो शक्तिलाई स्थापित गर्न लागेका छौँ। जसरी हिजो बहुदलमा हामी लागेका थियौँ, परिस्थिति त त्यही होइन, अर्को हो। हिजो जनवादी क्रान्तिको लागि लागेका थियौँ, अहिले समाजवादी क्रान्तिको लागि लागिराखेका छौँ। र हिजो हामीले माओवाद माओ विचार मान्ने जतिसँग एकताको प्रस्ताव राखेका थियौँ। तपाईँहरूले नोट गर्नुभएको छ, विचार गर्नुभएको छ, नेतृत्वले कसरी काम गरिराखेको छ भन्ने कुरा। अहिले हामी फेरि समाजवादप्रति आफू इमान्दार छौँ, समाजवादी क्रान्ति हो अब भन्ने जतिलाई फेरि अहिले चिठी लेखिएको छ। विचार गर्नु भएको छ। अस्ति मात्रै हामी स्थायी समितिको बैठकले माओवादी आन्दोलनका विभिन्न धाराहरूसँग त एकता गर्ने नै हो, समाजवादको उद्देश्य राख्ने कम्युनिस्टहरूसँग समाजवादीहरूसँग पनि हामीले एकताको पहल गर्नुपर्छ भनेर स्थायी समितिबाट हामीले फेरि एकचोटि सर्वसम्मत निर्णय गरेका छौँ। एकातिर निर्वाचन अभियानमा हामी पुरै तागत लगाएर अगाडि जाने कुरा गरेका छौँ, अर्कातिर समाजवादीहरूसँग एउटै पार्टी बनाउन पर्छ र त्यसको नेतृत्व र पहल कदमी माओवादी केन्द्रले नै गर्नुपर्छ भनेर भर्खरै निर्णय गरेका छौँ र त्यो निर्णयको लगत्तै पछि मलाई तपाईँहरूको अगाडि आएर गण्डकी प्रदेश स्तरका अखिल नेपाल ट्रेड युनियन महासङ्घका तपाईँ नेता कार्यकर्ताहरूसँग मैले सम्बोधन गर्ने अवसर जुट्यो र मैले यो सम्बोधनलाई अरू बेला गरेको सामान्य सम्बोधन ठानेको छैन। यो समाजवादी क्रान्तिको तयारीको दोस्रो कदम, पहिलो कदम मैले भने आठौँ राष्ट्रिय महाधिवेशन, अब अर्को कदम हामीले चाल्नु छ समाजवादीहरूको बिचमा एकता गरेर र आउने निर्वाचनमा हामीले त्यो निर्वाचनलाई आन्दोलनको रूपमा अगाडि बढाएर हामीले फेरि समाजवादी क्रान्तिको रणनीतिलाई अगाडि लानु छ र मात्रै मजदुर वर्गको र सबै उत्पीडित वर्ग समुदायको वास्तविक मुक्ति सम्भव छ। अहिले तपाईँहरूलाई थाहा छ, हामी सहमति र सम्झौताबाट आएकै कारणले अहिले छिनाझप्टी छ। काङ्ग्रेस, एमाले लगायतका प्रतिगामी र प्रतिक्रियावादी र दलालहरू हिजोका उपलब्धिहरूलाई पनि उल्ट्याउनेतिर बल गर्दैछन्। माओवादी आन्दोलन, जनयुद्ध, जनआन्दोलन, सबै उत्पीडित वर्ग समुदायका आन्दोलन, पहिचानका अधिकारका आन्दोलनबाट प्राप्त भएका उपलब्धि उल्ट्याउनको लागि एकपछि अर्को प्रहार गरेका छन् र प्रहारको केन्द्रबिन्दुमा छ माओवादी केन्द्र। माओवादी केन्द्र नसिद्ध्याएसम्म दलालहरूको, नोकरशाहहरूको, बिचौलियाहरूको कुनै हित हुनेवाला छैन। त्यसकारण उनीहरू सम्पूर्ण तागतको साथ माओवादीलाई घेरा हाल्ने, माओवादीलाई विभाजित गर्ने, माओवादीभित्र गुट फुट सिर्जना गर्ने, मान्छेको दिमाग खराब गर्ने। म अहिले सम्झिन्छु, मैले अघि अलिकति त सङ्केत गरेँ, म जनयुद्धको तयारी भनेर हतियार जम्मा गर्ने, तालिम दिने क्रममा थिएँ। एक थरी साथीहरू यो नेतृत्वले गरी खाँदैन, गफ मात्रै गर्छ। त्यति बेला कुरा भन्दैछु म, 49-50 सालको कुरा, गरी खाँदैन, धोका हो यो भन्दै हिँड्थे र पार्टीलाई विभाजन गर्ने, कार्यकर्ताहरूको दिमाग खराब गर्ने, जनताको दिमाग खराब गर्ने केही मान्छेहरू थिए। अहिले पनि केही मान्छे तपाईँहरूले देख्नु भएको छ नि, लागिराखेकै छ, कसरी सकिन्छ? किनभने अहिले पनि माओवादी केन्द्र रहिराख्यो भने, प्रचण्ड रहिराख्यो भने त फेरि हामीलाई समस्या हुने भयो भन्ने लागेर अनेक वितण्डाहरू मचाइराखेका छन्। तर हामी भने फेरि समाजवादी क्रान्तिको निम्ति अर्को नयाँ कदम चाल्ने तयारीमा अगाडि बढिराखेका छौँ। त्यसकारण अहिलेको यो चरणलाई समाजवादी क्रान्तिमा प्रवेशको चरण हामी पक्कै पनि यो बिचमा दलालहरूसँग, नोकरशाहहरूसँग सम्झौता गर्दा हामीमा पनि केही न केही धुलो मैलो लागेकै छ। हामी पनि अलिअलि स्वार्थी, अलिअलि पदलोलुप, अलिअलि व्यक्तिवादी, अलिअलि अराजकतावादी धेर थोर भएका छौँ। त्यसकारण हामीले अस्तिको केन्द्रीय समितिमा यो पखाल्नु पर्यो, हामी अलि फ्रेस हुन पर्यो। साँच्चै समाजवादमा जाने हो भने यसको सुरुवात तलबाट गर्न सकिँदैन भन्नेमा म पुगेकै हो। म तपाईँहरूलाई भन्न चाहन्छु, जति बेला म तेस्रो पटक प्रधानमन्त्रीको कुर्सीमा बडो विचित्र तरिकाले पुगे हो म, हाम्रो सङ्ख्या र तागतले पुगे त होइन, तर पुगियो। पुगेपछि एउटा सङ्कल्प, केही राम्रो काम गर्नै पर्छ, सुशासनका पक्षमा, भ्रष्टाचारका विरुद्ध, सामाजिक न्यायका पक्षमा, विभेदका विरुद्ध र आर्थिक समृद्धिका निम्ति र अन्तर्राष्ट्रिय सम्बन्धलाई पनि नयाँ ठाउँमा लैजाने गरी अगाडि बढ्ने सङ्कल्प माथिबाट गरियो। माथिबाट गरेको यो सङ्कल्पले जनतामा र आम कार्यकर्ता पङ्क्तिमा अलिअलि अलिअलि आशा केही हुने हो कि।
हुन्छ क्यारे, विश्वास त छैन, तैपनि भने जस्तो अलिकति त्यो नुन खाएको कुखुरा जस्ता भएका हाम्रा कार्यकर्ता नेताहरू अलिअलि तङ्ग्रिन खोजे जस्तो देखियो। दलालहरू आतङ्कित भए हामीसँग, जसरी हिजो जनयुद्धमा हुन्थे, यिनीहरू त हामीलाई त सखापै पार्ने छाँट ल्याए भन्ने पर्यो, षड्यन्त्र भयो इत्यादि इत्यादि। हामी बाहिर आयौँ, अहिले बाहिरै छौँ, हामी त्यही तयारीमा छौँ। तर मजदुर साथीहरू, अब म अन्तिमतिर आएर सक्छु, मैले अरू धेरै बढी सैद्धान्तिक व्याख्या गर्न छैन। अब हामी कहाँनिर आइपुगेका छौँ त भने अब मजदुर वर्गलाई सबभन्दा पहिला वैचारिक राजनीतिक ढङ्गले सशक्त सज्जित बनाउनु पर्यो। हामी समाजवादी क्रान्तिका नेता, हामीले समाजवादी क्रान्तिको मुख्य वर्गको हैसियतले हामीले एकचोटि फेरि विद्रोहको झन्डा उठाउनु पर्छ भन्ने सङ्कल्प मजदुर साथीहरूमा, श्रमिकहरूमा जगाउनु पर्यो। म के भन्न चाहन्छु भने तेस्रो पटक प्रधानमन्त्री भएको हैसियतले सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने कुरा, विदेशमा गएका लाखौं श्रमिकहरू, युवाहरूलाई सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने, अहिले त झन्डै 1.5 खरब सामाजिक सुरक्षा कोषमा जम्मा भएको छ र यो एउटा इतिहास हो। देशभित्र औपचारिक र अनौपचारिक क्षेत्रमा काम गर्ने श्रमिकहरूलाई पनि सामाजिक सुरक्षा कोषमा आबद्ध गर्ने दोस्रो घोषणा मजदुरहरूलाई शक्ति सम्पन्न गर्ने, मजदुरहरूको भविष्य सुनिश्चित गर्ने पहल कदमी हो यो। मलाई लाग्छ तपाईँहरूले यो पक्कै पनि महसुस गर्नुभएको छ। त्यहाँ पनि कुरा उठ्यो, त्यो हाम्रै पार्टीले, हाम्रै नेतृत्वले मात्रै अगाडि बढाउन सक्थ्यो, अगाडि बढायो। अर्को, मजदुर वर्गकाबाट आएका कार्यकर्ताहरूलाई अखिल नेपाल ट्रेड युनियन महासङ्घमा आबद्ध भएर वैचारिक राजनीतिक ढङ्गले लाइन र लिडरसिपप्रति वफादार धेरै तपाईँहरूलाई पार्टी कमिटीमा ल्याउनु छ। म आज तपाईँहरूको अगाडि घोषणा गर्दैछु। अहिले केन्द्रीय समितिमा हेर्नुहोला, मजदुरबाट पर्याप्त सङ्ख्यामा केन्द्रीय समितिमा आबद्ध गरिनेछ। प्रदेश, जिल्ला र स्थानीय तहमा पनि मजदुर प्रतिनिधिहरूलाई बढीभन्दा बढी पार्टीमा आबद्ध गर्नेतिर तपाईँहरू लाग्नुहोस्। म यो निर्देशन पनि तपाईँहरूको अगाडि जारी गर्न चाहन्छु। मैले हिजो जनवादी क्रान्तिको बेलामा भन्थेँ, जनवादी क्रान्ति सम्पन्न भएपछि फेरि प्रतिक्रान्तिले टाउको उठाउँछ। संसारमा जहाँ पनि ठुल्ठुला क्रान्ति भएका छन्, क्रान्तिपछि प्रतिक्रान्ति पनि झन् ठुलो शक्तिका साथ ऊ आउँछ। प्रतिक्रान्तिसँग, प्रतिक्रियावादीसँग पैसाको तागत हुन्छ, धेरै पैसा हुन्छ उनीहरूसँग, सत्ता सञ्चालनको लामो सयौं सयौं वर्षको अनुभव हुन्छ उनीहरूसँग, अनि राष्ट्रिय र अन्तर्राष्ट्रिय सम्बन्ध सम्पर्कको ठुलो सञ्जाल हुन्छ उनीहरूसँग, अनि सूचना प्रविधि र प्रचार संयन्त्रलाई क्याप्चर गर्ने तागत हुन्छ उनीहरूसँग। पहिला त उनीहरूले पत्याउँदैनन्, यी गरिब गुरुवाहरू, यी मजदुर किसानहरू, यी महिलाहरू, दलितहरू, आदिवासीहरू, यी केही बुद्धि नभएकाहरूले हामीलाई ढलाउने भनेर पत्याउँदैनन् रे उनीहरूले। नपत्याउँदा नपत्याउँदै मजदुरहरू र किसानहरू सङ्गठित हुन्छन्, आन्दोलित हुन्छन्, विद्रोह हुन्छ, बलिदान हुन्छ, कीर्तिमान कायम हुन्छन्, सत्ता ढल्छ। ढलेपछि उनीहरू झस्याङ्ग झस्किन्छन्, बापरे बाप, हाम्रो सत्ता त गयो, जसको टाउको मूल्य तोकेर काटेर झोलामा ल्याऊ भनेको त्यही टाउको आएर हामीमाथि राज गर्ने भनेपछि बसिखानु भएको छैन उनीहरूलाई, सही खानु भएको छैन उनीहरूलाई। त्यसो भएर उनीहरू लेनिनले भने जस्तै निकै ठुलो शक्तिका साथ हामीलाई फेरि सिद्ध्याउने सिद्ध्याउनै पर्छ यिनीहरूलाई भनेर लागेका छन्। दिनदिनैका घटना हेर्नुभयो भने हाम्रा विरुद्ध परिलक्षित छन् सबै। हेर्दा कुलमानलाई फाले जस्तो कुलमान फाले होइन, माओवादीलाई फाले हो। हेर्दा उपेन्द्र यादवलाई मुद्दा लगाए जस्तो उपेन्द्र यादवलाई होइन, त्यो माओवादीलाई लगाएको हो। अरू अरू यस्तै यस्तै थुप्रै।
त्यसो भएर कमरेडहरू, हामी अहिले यस्तो बिन्दुमा छौँ कि हामीले आफूलाई फेरि एकताबद्ध गर्नु छ र फेरि एउटा सङ्कल्प, एउटा प्रतिबद्धता हामी सबैले लिनु छ। यो देशलाई बचाउने, हाम्रा हजारौँ शहीदहरूले रगत पसिना बगाएर ल्याएको परिवर्तनको रक्षा गर्ने र त्यसलाई समाजवादसम्म लैजाने ऐतिहासिक दायित्व हामीले निर्वाह गर्नु छ। त्यो सङ्कल्प तपाईँ हामी सबैले गर्नुपर्नेछ। हामीले जो अभियान भनेर देशभरि अहिले हिँडेका छौँ, तपाईँहरूले देख्नु भएको छ, पार्टी लिडरसिपको सिँगै टिम कहिले तराईमा, कहिले पहाडमा, कहिले हिमालमा, सबैतिर हामी जाँदैछौँ र अब फेरि त्यो अभियानलाई अर्को उचाइमा लाँदैछौँ। मेरो कोसिस छ कि समाजवादी जति सबैलाई एउटै पार्टीमा ल्याउँ, एउटै केन्द्र बनाउँ र विशाल शक्ति बनाउँ र त्यो शक्तिलाई हिजोको जस्तै समाजवादी क्रान्तिको ग्रेट डिबेट, महाविवाद बहस गरेर विचारलाई तिखारौँ र त्यो विचारको आधारमा समाजवादी क्रान्ति नयाँ ढङ्गले, अब पुरानो तरिकाले हुँदैन। लेनिनले गरेको तरिका या माओले गरेको तरिका या होचिमिनले या अरू अरू फिडेल क्यास्ट्रोको तरिकाले हुँदैन। यहाँ नेपालकै तरिकाले हुन्छ, नेपाली माओवादीकै तरिकाले हुन्छ। मैले यो भन्दा पनि बढी व्यक्तिगत कुरा भने जस्तो हुन्छ, नेपालकै नेतृत्व अन्तर्गत हुन्छ। त्यो नेतृत्व नेपाली जनताले बनाए अनुसार हुन्छ, कसैलाई मन लायो रहर लायो भनेर नेतृत्व हुने होइन। इतिहासले र जनताले सङ्घर्षको लामो प्रक्रियाबाट पैदा गरेको विचार, पैदा गरेको नेतृत्व अन्तर्गत समाजवादी क्रान्ति हुन्छ। कमरेडहरू, तपाईँहरू अहिले अब एउटा अभियानमा फेरि जाँदै हुनुहुन्छ। म अन्तिममा अब पार्टीले दसैँपछि अभियान सकेर केन्द्रीय समितिको बैठक बस्ने तयारी गर्दैछ र त्यो केन्द्रीय समितिले टोल टोलमा, गाउँ गाउँमा सङ्गठन निर्माण गर्ने कुरा र त्यहाँ उत्पादन कार्य अगाडि बढाउने कुरालाई प्रमुख रणनीति बनाउने छ। अब सबै नेता कार्यकर्ताहरू टोलमा, सेलमा, गाउँमा फर्किनु पर्नेछ। त्यहाँ गएर सङ्गठन निर्माण गर्ने कुरालाई र उत्पादन वृद्धि गर्ने कुरालाई प्राथमिकता दिएर जानुपर्नेछ, पहिलो कुरा। र तपाईँ मजदुर साथीहरूले पनि तल फर्केर सङ्गठन निर्माण गर्ने कुरालाई उच्च प्राथमिकता दिनुहोला। तल फर्केर उत्पादन कार्यमा संलग्न हुने कुरालाई प्राथमिकता दिनुहोला। केन्द्रीय समितिको बैठकपछि सम्भव भयो भने नेपालमा समाजवादीहरूको एकता होस् भन्ने मेरो चाहना छ, हाम्रो पार्टीको चाहना छ। समाजवादीहरूको एकता होस्। हामी त्यहाँ कुनै लम्बे प्रक्रियाको झन्झटभित्र जाने छैनौँ। हामी सिधै एकता प्रक्रिया सम्पन्न गर्ने र अगाडि बढ्ने जमर्को गर्नेछौँ। मैले अहिले ग्यारेन्टी भनेको छैन, हामी त्यो प्रक्रियामा अगाडि बढेका छौँ। र त्यसपछि दशैं तिहार पनि सिद्धिन्छ। मङ्सिरपछि हामी ठुलो सडक आन्दोलनमा जाने तयारी गर्नु छ। अरू कुनै तरिकाले यो दलाल नोकरशाह र बिचौलियालाई तह लगाउन सकिने स्थिति छैन। उनीहरूलाई सडकबाटै जनताको तागतको बलमा गलत ल्याउनु पर्ने अवस्था आइरहेको छ र त्यो जिम्मेवारी हामीले लिनुपर्ने छ। त्यहाँ मजदुर साथीहरू, यही ऐतिहासिक मोडमा हामी छौँ, यही ऐतिहासिक जिम्मेवारी हाम्रो काँधमा छ। हाम्रा सबै नेता साथीहरूलाई पनि निर्देशन हो यो, तपाईँले यसलाई हल्का कसैले पनि नठान्नु होला अनि गुटको पछि लाएर आफ्नै खुट्टामा बम्चरो नहान्नु होला। गुटले कहीँ लाँदैन कसैलाई, विध्वंस बनाउने बाहेक केही नै गर्दैन। त्यसकारण अहिले स्थायी समितिको तपाईँहरूले सर्कुलर हेर्नुभयो होला, हेर्नु होला। हामी अब गुट, समूह, स्वार्थ इत्यादि इत्यादि गरेर नेपाली समाजवादी क्रान्तिलाई बर्बाद पार्नेहरूलाई छुट दिन हामी सक्दैनौँ। त्यसकारण हामीले भनेका छौँ, गुटको मिटिङ गर्ने, पार्टीको नीति, निर्णय, नेतृत्वका विरुद्ध सार्वजनिक रूपले गाली गलौज गर्नेलाई बर्दाश्त गर्न सकिँदैन।
तपाईँ मजदुर साथीहरूले आँट गर्नुभयो भने त्यस्ता मान्छेहरू केही दिनभित्रै तह लाग्ने हुन्छ। तर हामी फेरि हामीसँगै लडेका, हामीसँगै हिँडेका साथीहरू फुटेर गइहालौँ भन्ने चाहना हामीलाई छैन। सकेसम्म तिनीहरूले कुरा बुझुन्, तिनीहरूले गुटबन्दी नगरून्, तिनीहरूले चाहिँ अराजकता नफैल्याउन्, तिनीहरूले आफ्नो खुट्टामा बन्चरो नहान्नु भनेर म त अस्ति स्थायी समितिको बैठकमा, यहाँ स्थायी समिति कोही हुनुहुन्छ, अन्तिम समयसम्म पनि मैले साथीहरूलाई सम्झाउने, बुझाउने, नेपाली जनता, नेपाली उत्पीडित वर्ग समुदायको हक अधिकारको निम्ति एकता आजको आवश्यकता हो र हर हालतमा एकता सुदृढ गर्ने मैले अपिल गरि नै राखेँ। म आज गण्डकी प्रदेशमा तपाईँ मजदुर साथीहरू र पार्टीका सबै साथीहरूलाई यो कुराको गहिराईलाई, यसको गम्भीरतालाई, लिडरसिपले यो कुरालाई लिएको कुरालाई ध्यान दिनुहोला। अहिले सदनभित्रको लडाइँ पनि तपाईँले देखिराख्नु भएको छ। कति ठुल्ठुला जाल खेल, चल खेल र छलकपट भएका छन्। लाजै मर्ने तरिकाले संविधान कानुन मिचिएका छन्। के व्यवस्थापिका, के कार्यपालिका, के अर्कोपालिका, सबै छाडा कसले कन्ट्रोल गर्ने? हामीले कन्ट्रोल गर्नुपर्ने छ। देख्नुभयो, सङ्घीय निजामती विधेयक मैले 18 महिना लगाएर सदनमा पुर्याएको थिएँ। त्यसलाई छेडखानी गर्ने, त्यसलाई भाँच्ने, कुच्याउने कोसिस भयो। देख्नुभयो नि, अहिले त राजीनामा दिन पर्यो नि कुच्याउनेहरूले। हामी कसिएर अगाडि बढेपछि त हुँदो रहेछ नि त। अहिले तपाईँ हेर्नुभयो, संवैधानिक परिषदबाट सबै संवैधानिक निकाय कब्जा गरेर जसलाई मन लाग्यो त्यसलाई मुद्दा लगाउने र जसलाई मन लाग्यो त्यसलाई सिद्ध्याउने उद्देश्य अन्तर्गत संवैधानिक परिषद कब्जा गर्नको लागि बिचरा एउटा महिला उपसभामुख, आदिवासी जनजाति, त्यो पनि समाजसेवी, उनको एउटा सानो टेक्निकल, त्यो नि भएको केही नै होइन, फेरि भएको केही भए त हुन्थ्यो, केही पनि भएको छैन। तिनलाई निकाल्न चाहिँ निकै ठुलो कसरत भयो अस्तिका दिनमा, तपाईँहरूले थाहा पाउनु भएको छ। हामी स्थायी पदाधिकारीको बैठक बस्दै थियौँ। मैले यसलाई असफल पार्नु यो प्रतिक्रान्तिको अर्को कडी हो। एमाले कङ्ग्रेसले प्रतिक्रान्ति गर्नको लागि फेरि अर्को कदम उपसभामुख हटाएपछि संवैधानिक परिषदमा आफ्नो बहुमत हुन्छ र जे मन लाग्यो त्यही निर्णय गर्न पाइन्छ भनेर गर्दैछन्। खबरदार, यो हामी पदाधिकारीको बैठक दुई चार दिन बसी बसेर केही बिग्रिँदैन। यिनीहरूको यो प्रतिक्रान्तिकारी हरकतलाई चाहिँ पहिला असफल पार्न पर्छ भनेर बैठक रोकेर तपाईँहरूले हेर्नुभयो, मैले प्रतिपक्षको बैठक बोलाएँ हाम्रो संसदीय दलको कार्यालयमा। अनेक अनेक छलफल गरियो, बुझ्नु होला। अहिले मैले धेरै भन्नु छैन, यहाँ मिडिया पनि हुँदै हुनुहुन्छ क्या, चौकोली लानुहुन्छ। त्यहाँ सबैसँग कुरा गरियो, काङ्ग्रेसभित्र, एमाले भित्र, अर्का भित्र कुरा गरियो। त्यो अहिलेलाई त्यो फेरि असफल, तीनचोटि असफल बनाइयो। फेरि उनीहरूले जमर्को गरे भने अब असफल मात्रै होइन, उनलाई पुरै परास्त गरेर लखेट्नुपर्ने अवस्था आउँदैछ। तर त्यो लखेट्ने मनोबल तपाईँ हाम्रो पहिला हुन पर्यो। माओवादी केन्द्रका नेता र कार्यकर्ताहरूमा त्यो उच्च मनोबल हुन पर्यो, त्यो वैचारिक स्पष्टता हुन पर्यो, त्यो सङ्कल्प हुन पर्यो। हामीले सङ्कल्प गर्यो भने हिजो जनयुद्ध गर्दा हामी 50-60 जना मात्रै हो होल टाइमर, अहिले हामी कति छौँ, कति भयौँ जनयुद्ध सुरु गरेपछि? हजारौँ, हजारबाट लाख भएको होइन। अहिले पनि यो देशमा कुनै पार्टीसँग वैचारिक रूपले अलिक उच्च चेतना भएका नेता कार्यकर्ताको विशाल पङ्क्ति छ भने त्यो माओवादी केन्द्रसँग मात्रै छ। टाउका धेरै त अरूका होला नि, तर त्यो टाउकामा छैन, त्यो बुद्धि छैन। बुद्धि अलिअलि भएको, हिङ नभए पनि हिङ बाँधेको तालो माओवादी नै हो। त्यसकारण हामीले एकचोटि सङ्कल्प गऱ्यौँ भने कमरेडहरू हामीले जित्छौँ।
हामीले त्यो 4-5 दर्जन होल्टामा त लिएर जनयुद्ध सुरु गरे हो। अहिले त हामीसँग विशाल पङ्क्ति छ। हाम्रो नभएको चाहिँ हामीसँग मनोबल छैन, वैचारिक स्पष्टता छैन, वर्गप्रति फेरि समर्पित भएर त्याग गर्ने आँट हामीलाई आइरहेको छैन। आउन पर्यो, ल्याउन पर्यो। त्यसकारण मैले यो काम तलबाट होइन माथिबाट गर्नु पर्यो भनेर नै दौडधुप गरिएको छ। तपाईँहरूले अब लिडरसिपलाई गाली गरेर सुख पाउने स्थिति छैन। लिडरसिप त दौडेको दौडेकै छ क्रान्तिको लागि, तपाईँहरू पनि दौडिनु पर्यो। तपाईँ मजदुरहरू जाग्नुभयो भने गण्डकी प्रदेशमा फेरि वातावरण अर्को बन्छ, मलाई त्यो विश्वास छ। तपाईँहरू सबैलाई सफलताको शुभकामना र यही अपिल गर्दै बिदा हुन्छु। धन्यवाद।
हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष कमरेडलाई हाम्रो निमन्त्रणालाई स्वीकारेर उहाँको महत्त्वपूर्ण समय र उहाँको महत्त्वपूर्ण प्रशिक्षणका लागि हाम्रो अखिल नेपाल ट्रेड युनियन महासङ्घ गण्डकी प्रदेशको सम्पूर्ण कार्य समितिको तर्फबाट आभारसहित राजन गुरुङ पोखरा उहाँलाई पनि पार्टी प्रवेशका लागि अगाडि आइदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। र यो